Hello everyone, good evening सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गोरा थारू। आज म फेरि तपाईहरुको लागि लोकसेवाको स्ट्रक्चर रिलेटेड प्रब्लम लिएर आइसकेको छु है। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र आफ्नो इन्जिनियर साथीहरूलाई चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला है त। यदि तपाईहरुलाई स्ट्रक्चर रिलेटेड कुनै पनि खालको चाहिँ हैन कन्सेप्टहरू हैन न्युमेरिकलहरू सल्भ गर्दाखेरि कुनै पनि खालको प्रब्लमहरू आउँछ भने छ भने है, त्योसँग रिलेटेड कुनै पनि खालको कन्सेप्ट यानि कि कन्सेप्टहरू तपाईहरुलाई चाहिरहेछ हैन, त्यसको चाहिँ हैन क्लियरिटी तपाईहरुलाई चाहिन्छ भने मलाई चाहिँ कमेन्ट बक्समा मलाई म्यासेज गर्नु होला। म अवश्य पनि डेफिनेटली है म चाहिँ त्यो रिलेटेड भिडियो लिएर आउँछु तपाईहरुको लागि है। र यदि तपाईहरुले हाम्रो इन्जिनियरिङ रिलेटेड कुनै पनि खालको चाहिँ हैन सफ्टवेयरहरू जस्तै अटोक्याड भयो हैन, 2D design 3D design दुईटै हामीले अटोक्याडबाट गर्न मिल्छ र साथसाथै हामीले कुनै पनि बिल्डिङको स्ट्रक्चर एनालिसिस भन्छ इट्याब सफ्टवेयर है, त्यसको बारेमा हैन, र साथै हाम्रो एसडब्लुडिटिएम हैन हाइवे कन्स्ट्रक्सन है, हाइवे कन्स्ट्रक्सनको लागि हामीले चलाउने सफ्टवेयर भनेको एसडब्लुडिटिएम है। यस्ता सफ्टवेयरहरू है एकदमै एडभान्स सफ्टवेयरहरू पनि तपाईँ सिक्न चाहनुहुन्छ है भनेपछि एकदमै डिटेल रूपमा मैले हाम्रो नेपाली भाषामा मजाले एक्सप्लेन गरेको छु र तपाईँ मजाले बुझ्नुहुन्छ है। एकचोटि मेरो युट्युब च्यानल भिजिट गर्नुहोला र मेरो भिडियोहरू मैले यानि कि युट्युब च्यानलमा हालेको भिडियोहरू एकचोटि मजाले हेर्नुहोला। तपाईँले अर्को यानि कि अरू भिडियो र मेरो भिडियोमा फरक पक्कै पनि पाउनुहुन्छ, म ग्यारेन्टी दिन्छु है त। मैले यति मजाले एक्सप्लेन गरेको छु, मैले हरेक कमान्डहरूलाई र हरेक टुलहरूलाई यति स्पेसिफिकली मैले तिनीहरूको चाहिँ फङ्सन्सहरू मैले डिफाइन गरेको छु कि तपाईँ मजाले चाहिँ हैन एकचोटि भिडियो हेरिसकेपछि तपाईँले पनि हैन जुनसुकै खालको पनि अटोक्याडमा काम इट्याबहरूमा स्ट्रक्चर एनालिसिस गर्न सक्नुहुन्छ है त। र त्यो रिलेटेड पनि अझै पनि तपाईँहरूलाई कुनै समस्याहरू छ, कुनै यानि कि कुनै टपिकमा नलेज चाहिरहेछ भने मलाई कमेन्ट बक्स गर्न सक्नुहुन्छ है। ल अब आज हामी चाहिँ हाम्रो भिडियोतिर अगाडि बढ्छौँ है त। ओके, मैले आफ्नो पावर पोइन्ट खोलेँ। हेर्नुहोस् त, आजको क्वेसन चाहिँ मैले लिएर आएको छु Bagmati province civil sub engineer 2081 2 महिना 19 गते सोधेको क्वेसन म फेरि लिएर आइसकेको छु। मैले एउटा बागमती प्रोभिन्सकै भर्खर 2082 साल 2 महिना 24 गते है सोधेको क्वेसन मैले बेन्डिङ मोमेन्ट डायग्रामको यानि कि प्रब्लम मैले लिएर म त्यो अपलोड गरिसकेको छु है। त्यसैसँग रिलेटेड है मैले फेरि बागमतीकै र त्यसमा चाहिँ हाम्रो के थियो भन्दाखेरि प्रिभियसमा चाहिँ हाम्रो 2082 जुन अहिले सोधेको थियो नि है, भर्खरै गएको इक्जाममा चाहिँ बागमती प्रोभिन्समा चाहिँ युडिएल र पोइन्ट लोड हालेर सोधेको थियो र यो 2081 सालमा चाहिँ यो युडिएल मात्रै राखेर हामीलाई चाहिँ के गर्न भनेको छ अरे बेन्डिङ मोमेन्ट निकाल भन्दैछ कि। त्यही भएर अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने बागमती प्रोभिन्समा युडिएलकै क्वेसनहरू सोधिरहेछ, एकदमै मोस्ट रिपिटेड छ है त, 5 मार्क्समा सोधिरहेको छ। त्यही भएर यसको कन्सेप्टहरू एकदमै मजाले क्लियर हुनुपर्छ है, ताकि हैन दुनियाँ कि एकदमै थरीथरीका बुक्सहरू हैन त्यो पढ्नुभन्दा एकदमै सिम्पल एउटा भिडियो हैन 20-25 मिनटको मजाले हेर्ने यो भिडियो स्किप नगरिकन हैन तपाईँहरूको कन्सेप्ट एकदमै क्लियर हुन्छ। तपाईँले जुन यानि कि कुनै पनि खालको तपाईँहरूले बुकहरू पढ्नु पर्दैन हैन, काहीँ हैन टिचरहरूको हैन कि टिचरहरूको हेल्प लिनु परेन है, यहीँबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम क्लियर हुन्छ है त। ल अब तपाईँहरूले चाहिँ अब जति पनि लोकसेवा तयारी गरेर बस्नुभएको सिभिल सब इन्जिनियर, इन्जिनियर जति पनि साथीहरू हुनुहुन्छ है, सबैजनालाई क्वेसन प्याटर्न थाहा। राजपत्राङ्कित मैले तृतीय श्रेणीको लागि चाहिँ हैन म पनि तयारी गरेर सङ्घको तयारी गरेर बसेँ यानि कि बसिरहेको छु म पनि है। त्यही भएर हामीले क्वेसन प्याटर्न हेर्दाखेरि चाहिँ हैन, क्वेसन प्याटर्न हेर्दाखेरि चाहिँ हेर्ने हो भने कि त हामीलाई युडिएल सोधिरहेको छ कि त हामीलाई सियर फोर्स सोधिरहेको छ। यही नर्मल दुईवटा कुरा चाहिँ हामीलाई हैन हरेक सालहरूमा चाहिँ रिपिट रिपिट भइरहेको छ है त। त्यही भएर योसँग रिलेटेड मैले हरेक कन्सेप्टहरू क्लियर गर्न खोजेको है त। ल भिडियो मनपर्छ भने अवश्य पनि है मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, किनभने तपाईँहरूको एक लाइक कमेन्ट सेयरले चाहिँ हामीहरूलाई एकदमै ठुलो मोटिभेसन मिल्छ र हामी चाहिँ यही रिलेटेड हामीले चाहिँ भिडियोहरू अझै पनि तपाईँहरूको लागि चाहिँ मेहनत गरेर बनाउनेछौँ है त। ल आजको क्वेसन हामी पढ्छौँ। हेर्नुहोस् त, 2081 2 महिना 19 गते हाम्रो सोधेको क्वेसन के रहेछ भन्दाखेरि क्यालकुलेट the maximum, हेर्नुहोस् त, calculate the maximum bending moment of simply supported beam of span L meter having a uniformly distributed load of W kilonewton per meter। हामीलाई के भनेको छ अरे, सिम्पली सपोर्टेड बिम दिएको छ जसको स्प्यान हेर्न सक्नुहुन्छ तपाईँले एल दिएको छ है, जसको स्प्यान हामीलाई कति दिएको छ अरे एल स्प्यान दिएको छ। सिम्पली सपोर्टेड बिम हो, थ्रु आउट स्प्यानमा तपाईँको युडिएल लागिरहेछ, युडिएल लागिरहेछ जसको intensity small W kilo newton per meter छ अरे। अब तपाईँलाई होइन यति कुरा भन्छ अनि बाँकीको कुरा हामीले चाहिँ आफै चाहिँ होइन के गर्नुपर्छ त स्पेसिफाई गर्नुपर्छ है त। जस्तै मैले हेर्नुहोस् त सिम्पली सपोर्टेड बिम मात्रै भनेको थियो, मैले हेर्नुहोस् त नेमिङ पनि आफै गरेको छु, हामीले नेमिङ गर्न त सकिहाल्छौँ नि होइन। हेर्नुहोस् त मैले यानि कि यताको सपोर्टलाई मैले ए माने, यताको सपोर्टलाई मैले बी माने र मैले सेन्टरलाई पनि मैले हेर्नुहोस् त देखाइदिएको छु, मैले स्पेसिफाई गरेको छु, सी मानेको छु मैले सेन्टरलाई। हामीले सेन्टर किन मान्नुपर्छ थाहा छ? किनभने यो बिमको क्वेसन होइन हामीले सल्भ गर्दाखेरि होइन तपाईँले यदि ध्यान दिएर कन्सेप्ट बुझ्नुभएछ भने तपाईँलाई थाहा होला है। यो सी पोइन्ट जुन छ नि यो मिड पोइन्टमा हामीले बिमको क्वेसन गर्दाखेरि माथिबाट जति बेला जति जति पनि लोड लाग्छ नि यो लोडहरूले म्याक्सिमम डिफ्लेक्सन अथवा म्याक्सिमम बेन्डिङ मोमेन्ट दिने भनेको यो सी पोइन्टमै हो कि, किनभने हाम्रो फेलियर हुने चान्सेस भनेको मिड पोइन्टमै हुन्छ। त्यही भएर हामीले मिड पोइन्टमा जहिले पनि है हामीले भनोस् नभनोस् हामीले के गर्नुपर्छ त यो पोइन्टमा हामीले मोमेन्टहरू होइन मोमेन्टहरू देखाउनुपर्छ कि है। त्यही भएर हेर्नुहोस् त क्वेसनमा हामीलाई भनेको थियो एउटा सिम्पली सपोर्टेड बिम छ जसमा चाहिँ थ्रु आउटमा चाहिँ के छ अरे युडिएल लागिरहेको छ जसको स्प्यान यल छ। अब सिम्पली सपोर्टेड बिम भनेपछि एकातिर हिन्ज सपोर्ट हुन्छ, एकातिर हाम्रो रोलर सपोर्ट हुन्छ। भनेपछि यो क्वेसन आफै उसले बनाएर दिएको है, यो आफै यानि कि क्वेसनमा यस्तै नै बनाएर दिएको कारणले गर्दा यसमा हिन्ज सपोर्ट र रोलर हुँदैन होइन, यसमा दिएको थिएन है, हिन्ज र रोलर चाहिँ उसले दिएको थिएन, खालि एउटा चाहिँ के गरेको थियो भन्दाखेरि यसरी लाइन तानेर कोही यानि कि यो फिगर चाहिँ हामीलाई चाहिँ होइन के गरेको छ भन्दाखेरि क्वेसन पेपरमा दिएको छ। भनेपछि हामीले सिम्पली सपोर्टेड बिम भन्ने बित्तिकै हामी बुझिहाल्छौँ नि, एकातिर हाम्रो हिन्ज हुन्छ एकातिर हाम्रो रोलर हुन्छ, भनेपछि दुइटैतिर आउने भनेको सपोर्ट रियाक्सन हो। भनेपछि हामीले यसलाई ए सपोर्ट मान्छौँ भने यो ए सपोर्टमा आउने रियाक्सन भनेको हाम्रो आरए हुन्छ र यो बी सपोर्टमा आउने रियाक्सन हाम्रो आरबी हुन्छ है। अब हेर्नुहोस् त यति कुरा चाहिँ हामीले गऱ्यौँ। त्यसपछि हेर्नुहोस् त मैले यसलाई सी पोइन्ट मान्यो भने यो टोटल स्प्यान हाम्रो यल हो अरे, भनेपछि यो ठ्याक्कै मिड पोइन्ट हुन्छ, भनेपछि यो ठ्याक्कै मिड पोइन्ट भएपछि यो यताको आधा भाग भनेको कति हुन्छ अरे एल बाई टू हुन्छ, यताको हाफ पोर्सन भनेको एल बाई टू हुन्छ। यति कुरा तपाईँले फिगर चाहिँ होइन बुझ्नुभयो होला मजाले। अब हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, जहिले पनि हामीलाई जहिले पनि होइन कि त युडिएल सोधिरहेको छ कि त युडिएलसँगै पोइन्ट लोड सोधिरहेको छ। अहिले भर्खरैको क्वेसन पनि होइन एकदमै रिसेन्ट क्वेसन तपाईँले हेर्नुहुन्छ भने बागमतीको अहिले होइन कि त्यसमा के भनेको थियो यस्तै युडिएल दिएको थियो र सेन्टरमा चाहिँ पोइन्ट लोड दिएको थियो है, पोइन्ट लोड दिएको त्यति हो। त्यही भएर युडिएल कि त पोइन्ट लोड यसरी नै दिइरहेको छ। त्यही भएर यसको कन्सेप्ट चाहिँ क्लियर गरौँ। अब यसको कन्सेप्ट म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जहिले पनि यदि सिम्पली सपोर्टेड बिममा बेन्डिङ मोमेन्टको क्वेसन दियो भने जहिले पनि हामीले के गर्ने रे पहिलो स्टेपमा चाहिँ हामीले लोडिङ हेर्ने कि बिममा कस्तो खालको लोडिङ छ त है। यसको कन्सेप्टै यही हो है। जहिले पनि यदि सिम्पली सपोर्टेड बिममा हामीलाई चाहिँ बेन्डिङ मोमेन्टको क्वेसन सोधिरहेको छ भने हामीले के गर्ने रे जहिले पनि हामीले यो सिम्पली सपोर्टेड बिममा हेर्ने भनेको सुरुमा चाहिँ अब्जर्भ गर्ने भनेको फिगरमा अथवा फिगर दिएको छ भने फिगरमा अब्जर्भ गर्ने, दिएको छैन भने हामीले आफै फिगर बनाएर अब्जर्भ गर्ने। भनेपछि पहिलो काम भनेको होइन यदि बेन्डिङ मोमेन्ट सोधेको छ भने सिम्पली सपोर्टेड बिममा हामीले हेर्ने भनेको लोडिङ कस्तो खालको लोडिङ छ त बिममा, कस्तो खालको लोडिङ चाहिँ माथिबाट लागिरहेछ त्यो कुरा हेर्नुपर्छ। अनि त्यो हेरिसकेपछि यदि हामीले चाहिँ होइन यदि चाहिँ बिममा चाहिँ तपाईँको सिमेट्रिकल टाइपको लोडिङ भइरहेको छ भने, सिमेट्रिकल खालको लोडिङ भइरहेछ भने होइन यति चाहिँ तपाईँ बुझ्नुहोस् कि सिमेट्रिकल लोडिङ हुने बित्तिकै यो आरए र आरबीको भ्यालु चाहिँ बराबर हुन्छ है, आरए र आरबीको भ्यालु बराबर हुन्छ है त। त्यही भएर पहिलो काम हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि सिम्पली सपोर्टेड बिमको क्वेसनमा म्याक्सिमम बेन्डिङ मोमेन्ट सोध्यो भने हेर्नुहोस् त स्टेप वानमा मैले के लेखेको छु, जहिले पनि calculation of total load on beam गर्ने रे। जहिले पनि के गर्ने बिममा आउने टोटल लोड माथिबाट लाग्ने है, माथिबाट चाहिँ टोटल लोड कति लागिरहेछ हेर्नुहोस् त। मैले एरो पनि देखाएको छु युडिएलको, कता कता लागिरहेछ अरे तल डाउनवार्ड डाउन साइड लागिरहेछ नि त होइन, डाउनवार्ड लागिरहेछ भनेपछि यो बिममा माथिबाट लाग्ने टोटल डाउनवार्ड फोर्सेस अथवा पनि कि भर्टिकल फोर्सेस कति छ त अथवा टोटल लोड कति लागिरहेछ बिममा त्यो हामीले क्यालकुलेसन गर्छौँ पहिलो एक पोइन्टमा। भनेपछि हेर्नुहोस् त मैले हेर्नुहोस् त स्टेप वानमा त्यही लेखेको छु, calculation of total load on beam we get, हामीले के पायौँ भने टोटल लोड डब्लु मान्छौँ। अब यो स्मल डब्लु है, यो युडिएलको इन्टेन्सिटी स्मल डब्लु हो, टोटल लोडलाई हामीले क्यापिटल डब्लु मान्छौँ, क्यापिटल डब्लु। अब हेर्नुहोस् है यो सी एउटै चिज चाहिँ होइन, फेरि तपाईँ कन्फ्युजन नहुनु होला। क्यापिटल डब्लु भनेको टोटल लोड हो, स्मल डब्लु भनेको इन्टेन्सिटी अफ युडिएल हो है। ल टोटल लोड डब्लु बराबर हाम्रो के हुन्छ, अब हेर्नुहोस् मैले के भने रे हामीले के गर्दैछौँ स्टेप वानमा जहिले पनि हामीले लोड क्यालकुलेसन गर्छौँ बिममा आउने टोटल लोड। भनेपछि टोटल लोड भनेको कुन कुन लोड देखियो त बिममा, एउटा मात्रै लोड देखियो नि, युडिएल मात्रै देख्यो नि त। त्यही भएर अब टोटल लोड भनेको लोड अफ युडिएल ओन्ली हुन्छ। अरू लोड भइदिएको भए, पोइन्ट लोड भइदिएको भए त्यो पनि हामी जोड्थ्यौँ, तर अहिले त हाम्रो युडिएल मात्रै छ नि त। त्यही भएर हामीले के गर्छौँ रे, लोड अफ युडिएल ओन्ली भनेकै टोटल लोड हो कि बिममा। भनेपछि हेर्नु त, लोड अफ युडिएल भनेको अब यो भनेको त हेर्नुहोस् त, यो भनेको डब्लु किलोन्युटन पर मिटर भनेको इन्टेन्सिटी अफ युडिएल हो कि। यो भनेको पर मिटरमा कति लोड चाहिँ के भइरहेको छ अरे, थ्रु आउट लागिरहेछ होइन। त्यही भएर पर मिटरमा लाग्ने लोडलाई के भन्छौँ हामी, युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्छौँ कि, यसको नामै हो। त्यही भएर एउटा युडिएललाई हामीले लोड बनाउनुको लागि, किनभने हामीलाई त लोड चाहिरहेछ नि त, यो त इन्टेन्सिटी हो, यो त पर मिटरमा लाग्ने लोड हो। भनेपछि हामीले युडिएललाई लोड बनाउनुको लागि के गर्छौँ त होइन, युडिएललाई चाहिँ त्यसको स्प्यानसँग मल्टिप्लाई गर्छौँ। अब हामीले यो पुरै बिममा हामीले लोड क्यालकुलेसन गर्दैछौँ नि, भनेपछि पुरै बिमको स्प्यान कति हो रे, एल हो। भनेपछि इन्टेन्सिटी अफ युडिएल भनेको स्मल डब्लु इन्टु यो पुरै स्प्यान भनेको एलसँग मल्टिप्लाई गऱ्यो भने यसको लोड आउँछ है, लोड आउँछ है। डब्लु इन्टु क्यापिटल एल गऱ्यो भने हाम्रो के आयो अरे, small W into capital L गऱ्यो भने हाम्रो लोड आयो। यही नै हो हाम्रो टोटल लोड क्यापिटल डब्लुको भ्यालु है, स्मल डब्लु इन्टु एल। ल अब टोटल लोड हाम्रो पहिलो स्टेप त्यही हो। अब दोस्रो स्टेप हामीले जहिले पनि के गर्ने रे होइन, दोस्रो स्टेपमा जहिले पनि हामीले calculation of unknown reaction forces गर्ने। हेर्नुहोस् त, यो जुन हाम्रो अननोन छ नि, यो आरए र यो जुन आरबी छ नि, यो अननोन रियाक्सन फोर्सेसहरूको हाम्रो क्यालकुलेसन गर्नु पऱ्यो दोस्रो स्टेपमा। जहिले पनि स्टेप चाहिँ एकदम कन्फर्म याद हुनु पऱ्यो है, किनभने हामीले लोकसेवामा बसिसकेपछि, इक्जाम दिन बसिसकेपछि त्यहाँ हामीले अल्मलिने होइन होइन, हामीले पहिला के गरौँ के गरौँ, किनभने हामीले एकदम माइन्ड मेकअप सेटअप गरेर जानुपर्छ। यदि मलाई युडिएलको क्वेसन दियो भने मैले सबभन्दा फर्स्टमा के गर्छु त, सिम्पली सपोर्टेड बिममा युडिएलको केस दियो भने सबभन्दा पहिलो चाहिँ मैले बिममा टोटल लोड निकाल्छु है। एक नम्बरमा टोटल लोड निकाल्ने कसरी त, हामीले कसरी सिकेको थियौँ हेर्नुहोस् त, टोटल लोड भनेको जति माथिबाट लोड देखिन्छ, जुन जुन लोड देखिन्छ सबैलाई जोड दिने हो। अब अहिले त हामीलाई युडिएल मात्रै देख्यो भनेपछि युडिएललाई लोड कसरी बनाउने हेर्नुहोस् त, डब्लु किलोन्युटन पर मिटर भनेपछि किलोन्युटन भाग मिटर छ नि त, भनेपछि यसलाई चाहिँ किलोन्युटनमा चेन्ज गर्नुको लागि अथवा लोड बनाउनुको लागि हामीले यसको स्प्यानसँग मल्टिप्लाई गर्छौँ, गर्छौँ कि गर्दैनौँ? हामीले त्यही गरेको छौँ। हेर्नुहोस् त, यसको इन्टेन्सिटी भनेको डब्लु छ अनि यो थ्रु आउट बिम भनेको यो पुरै बिमको स्प्यान एल छ भनेपछि हामीले small W into capital L गऱ्यो भने अनि बल्ल यो किलोन्युटन बन्ने हो। किलोन्युटन भनेको लोडको युनिट हो, अनि बल्ल यो लोड बन्छ। त्यही भएर हेर्नुहोस् त, टोटल लोड हाम्रो यो आयो। स्टेप टूमा हामी के गर्छौँ रे, यो अननोन रियाक्सन फोर्सेसलाई क्यालकुलेसन गर्छौँ। जबसम्म क्यालकुलेसन गर्दैनौँ नि अननोन रियाक्सन फोर्सेसको, तबसम्म हामीले मोमेन्ट निकाल्नै मिल्दैन। त्यही भएर अब हेर्नुहोस्, जहिले पनि मैले कन्सेप्ट के भनेको थिएँ भन्दाखेरि यदि तपाईँको बिममा सिमेट्रिकल लोडिङ भइरहेको छ, हेर्नुहोस् त, तपाईँ यो सेन्टर पोइन्टमा यानि कि एउटा सेक्सन काट्नुभयो अरे होइन, यो सेन्टर पोइन्टमा एउटा सेक्सन काट्नुभयो र यो सेक्सन काटेर तपाईँले यो बिचमा बसेर तपाईँले आफ्नो लेफ्ट हेर्नुभयो र आफ्नो राइट हेर्नुभयो भनेपछि तपाईँले एक नासको लोडिङ देख्नुहुन्छ। हेर्नुहोस् त, एक नासको भनेपछि तपाईँले यता हेरे पनि युडिएल देखिन्छ र राइट हेरे पनि युडिएल नै देखिन्छ, देखिन्छ कि देखिँदैन? त्यो पनि हेर्नुहोस् त, बराबर स्प्यान, यता पनि एल बाई टू, यता पनि एल बाई टू भनेपछि स्प्यान पनि बराबर, लोड पनि इन्टेन्सिटी पनि बराबर, भनेपछि इन्टेन्सिटी पनि यो जता हेरे पनि यसको इन्टेन्सिटी कति नै हुन्छ, स्मल डब्लु नै हुने भयो। त्यही भएर हेर्नुहोस् त, बराबर खालको लोडिङ देखिन्छ भने यस्तो केसलाई हामी सिमेट्रिकल लोडिङको केस भन्छौँ। यदि सिमेट्रिकल लोडिङको केस आयो भने जहिले पनि यो आरए र आरबीको भ्यालु के हुन्छ, दुइटैजनाको भ्यालु बराबर हुन्छ। भनेको मतलब यदि आरएको भ्यालु हाम्रो एक्स आउँछ भने आरबीको भ्यालु पनि हाम्रो कति आउनुपर्छ, एक्स आउनुपर्छ है त। ल हामी त्यही हेर्नुहोस् त, स्टेप टूमा क्यालकुलेसन अफ अननोन रियाक्सन फोर्सेसमा हामी त्यही कारण लेख्छौँ। के छ है, सिमेट्रिकल लोडिङ छ, त्यही भएर आरए र आरबी बराबर हुन्छ, त्यही कारण लेख्छौँ। हेर्नुहोस् त, since the load is uniformly distributed throughout the span, load चाहिँ के छ अरे, युनिफर्मली डिस्ट्रिब्युटेड भएको छ अरे, बिममा पुरै युनिफर्मली डिस्ट्रिब्युटेड बराबर तरिकाले के भएको छ अरे, डिस्ट्रिब्युट भएको छ। त्यही भएर hence the reaction forces are equal भन्छ। त्यही भएर आरए र आरबी चाहिँ के हुन्छ त, बराबर हुन्छ भन्छ है त। ल बराबर हुन्छ भने हामी के हेर्नुहोस् त, हेऱ्यौँ आरए बराबर आरबी बराबर हुन्छ अरे। अब यो आरए बराबर आरबी त हुन्छ अरे सिमेट्रिकल लोडिङको केसमा, तर यसको भ्यालु निकाल्ने कसरी त? अब आरए बराबर आरबी त हुन्छ, कारण त हामीले लेख्यौँ सिमेट्रिकल लोडिङमा, तर यसको भ्यालु हुन्छ कति त? अब त्यो निकाल्नको लागि फर्मुला के हो त, आरए बराबर RB is equal to total load on beam divided by two। के अरे फर्मुला के अरे, आरए is equal to आरबीको formula के, total load on beam. Total load on beam हामीले के भनेको थियौँ, क्यापिटल डब्लु भनेको थियौँ कि थिएनौँ? क्यापिटल डब्लु तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, टोटल लोड अन बिम कति आएको छ, क्यापिटल डब्लु। यो भनेको क्यापिटल डब्लुको भ्यालु कति आयो, हामीले कति मान निकाल्यौँ, स्मल डब्लु इन्टु एल। हेर्नुहोस् त, मैले हेर्नुहोस् टोटल लोड अन बिम हामीले कति राख्यौँ, स्मल डब्लु इन्टु एल। मैले भ्यालु राखेको है, क्यापिटल डब्लुको भ्यालु कति हो हामीले यहाँ निकालेको, हेर्नुहोस् त स्मल डब्लु इन्टु एल निकालेछौँ नि, मैले त्यही राखेको है, स्मल डब्लु इन्टु एल राख्यौँ।
अनि यो भनेको divided by two, divided by two जस्ताको तस्तै है। अब हाम्रो यसको भ्यालु छैन, त्यही भएर हामीले जस्ताको तस्तै राख्ने हो। भ्यालु भइदिए त हामी भ्यालु राख्थ्यौँ र हामीले भाग गर्थ्यौँ। अब यो एबिसिडीको अक्षर छ अथवा डब्लुएल छ, यल छ भनेपछि यो भनेको त सर्टेन टर्म मात्रै हो, यो भनेको भ्यालु हो, डिभिजिबल हुँदैन, यिनीहरू डिभिजिबल हुँदैन, त्यही भएर हामीले यत्तिकै राख्नु पऱ्यो है, जति भ्यालु छ यत्तिकै राख्नु पऱ्यो। अब हेर्नुहोस् आरए र आरबी जुन हाम्रो अननोन रियाक्सन फोर्स थियो नि, यसको भ्यालु हाम्रो कति आयो रे, डब्लुएल बाई टू आयो। अब यिनीहरूको भ्यालु आइसकेपछि बल्ल हामीले स्टेप थ्रीमा के गर्ने हो, क्यालकुलेसन्स अफ बेन्डिङ मोमेन्ट गर्ने हो। कति सजिलो छ हेर्नुहोस् त। स्टेप वानमा हामीले टोटल लोड अन बिम निकाल्छौँ, त्यसपछि स्टेप टूमा हामीले आरए र आरबीको हामीले के गर्छौँ त रियाक्सन फोर्स निकाल्छौँ। कसरी निकाल्छौँ भने total load on beam divided by two गरेर निकाल्छौँ। स्टेप थ्रीमा हामीले क्यालकुलेसन्स अफ बेन्डिङ मोमेन्ट गर्छौँ। अब हामीलाई सोधेको क्वेसन गर्छौँ नि। अब हेर्नुहोस् हामीले सबभन्दा फर्स्टमा गर्ने के यानि कि के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त यो क्वेसनमा सबभन्दा फर्स्टमा हामीले मोमेन्ट निकाल्दाखेरि यो पोइन्ट एमा मोमेन्ट निकाल्छौँ, त्यसपछि हामी केमा निकाल्छौँ भने पोइन्ट सीमा मोमेन्ट निकाल्छौँ, त्यसपछि हामी केमा निकाल्छौँ भने पोइन्ट बीमा मोमेन्ट निकाल्छौँ। अनि याद गर्ने जहिले पनि यदि सिम्पली सपोर्टेड बिमको केस हो र तपाईँको होइन सिम्पली सपोर्टेड बिममा तपाईँको सिमेट्रिकल लोडिङको केस हो भनेपछि अब उसै पनि होइन हिन्जमा जहिले पनि के हुन्छ मोमेन्ट जिरो हुन्छ। यसरी हेर्दा पनि हुन्छ है, यसरी हेर्दा पनि हुन्छ सर्टकटको लागि। तर म तपाईँको कन्सेप्ट हाम्रो के हो भन्दाखेरि जहिले पनि है कुनै पनि बिमको अथवा स्ट्रक्चरको अथवा फ्रेम रिलेटेड कुनै पनि खालको तपाईँले न्युमेरिकल सल्भ गर्नुहुन्छ भने मोमेन्ट निकाल्दाखेरि तपाईँले के गर्नुभयो भन्दाखेरि मोमेन्ट निकाल्दाखेरि जहिले पनि आफ्नो लेफ्ट साइडको यानि कि लेफ्ट साइडको सेक्सनलाई कन्सिडर गर्दै जाने अथवा लेफ्ट साइडबाट सल्भ गर्दै जाने भन्न खोजेको है। जहिले पनि बिमको क्वेसनलाई सल्भ गर्दाखेरि म कन्सेप्ट के भन्छु भन्दाखेरि आफ्नो लेफ्ट साइडबाट, अब यहाँ त अहिले के छ भन्दाखेरि यहाँ भ्यालु दिएको छैन, भ्यालु दिएको भए हामीले भ्यालु निकाल्नै जान्थ्यौँ नि त। त्यही भएर जहिले पनि यो बिमको यानि कि बिमको प्रब्लमलाई न्युमेरिकललाई तपाईँले सल्भ गर्दाखेरि जहिले पनि आफ्नो लेफ्ट साइडबाट हिँडेर जानुहोस्। भनेपछि लेफ्ट साइड भनेको कुन हो, एको यतापट्टि हो कि होइन लेफ्ट साइड भनेपछि यताबाट हामी यसरी हिँड्दै जान्छौँ। अब जाँदै जाँदै गयौँ, अब यहाँ ए पोइन्ट पुग्यौँ हामीले। अब अहिले ए पोइन्टमै हामीले मोमेन्ट निकाल्ने, त्यही भएर हामी ए पोइन्टमै रोक्छौँ कि स्टप हुनु है, स्टप हुने। ए पोइन्टमा स्टप भइसकेपछि यहाँ बस्ने मजाले एकछिन है। अब यहाँ बसिसकेपछि मैले के भनेको छु त फेरि आफ्नो जुन पोइन्टमा हामीलाई मोमेन्ट चाहिन्छ त्यो पोइन्टमा बस्ने र आफ्नो लेफ्ट पोर्सनलाई कन्सिडर गर्ने, जहिले पनि लेफ्ट साइड हेर्ने भन्न खोजेको है। अब लेफ्ट साइडमा हेर्दाखेरि यो पोइन्ट एमा बसेर लेफ्ट साइडमा हेर्दाखेरि कुनै पनि खालको तपाईँले लोड देखिराख्नु भएको छ छैन नि, किनभने बिम भनेकै तपाईँको यहीँसम्म हो नि त, यो पछि त हाम्रो बिमै छैन नि। भनेपछि आफ्नो यानि कि यो ए पोइन्टमा बसेर तपाईँले लेफ्ट साइड हेर्नुहुन्छ भने कुनै पनि खालको तपाईँले लोड यानि कि लोड देख्न सक्नुहुन्न। त्यही भएर अब लोडै छैन भनेपछि त तपाईँको मोमेन्ट कहाँबाट आउँछ त, त्यही भएर मोमेन्ट यसमा यो पोइन्टमा जिरो आउँछ क्या होइन, किनभने मोमेन्टको फर्मुला के हो रे, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। भनेपछि हामीले यानि कि मोमेन्ट अबाउट ए पोइन्ट कति निकाल्यौँ हेर्नुहोस् त, मोमेन्ट अबाउट यानि कि हामीले के गर्यौँ moment about A point equal to zero निकाल्यौँ, is equal to moment about B point पनि हुन्छ अरे। भनेको मतलब मोमेन्ट अबाउट ए पोइन्टमा जिरो हुन्छ भने मोमेन्ट अबाउट बी पोइन्टमा पनि जिरो हुन्छ। अब यो किन हुन्छ भन्दाखेरि याद राख्ने जहिले पनि सिमेट्रिकल लोडिङको केसमा जति यो हिन्जमा आउँछ नि भनेपछि दुइटै यानि कि दुइटै उसै पनि दुईवटा हिन्ज सपोर्टै हुन् होइन, रोलर भए पनि एउटा हिन्ज छ एउटा रोलर सपोर्ट छ, दुइटै सपोर्टमा के हुन्छ भन्दाखेरि हाम्रो जिरो मोमेन्ट आउँछ कि सिमेट्रिकल लोडिङको केसमा। यो याद गर्दा पनि हुन्छ र म प्रुफ गरेर पनि देखाउँछु है त। ल अब यो याद गर्नु होला, कन्सेप्चुअल हो। यदि यसको बारेमा तपाईँ डिटेल रूपमा तपाईँले होइन प्रुफ यानि कि तपाईँलाई चाहनुहुन्छ भने हेर्न चाहनुहुन्छ भने मैले प्रिभियस भिडियो है बागमती प्रदेशकै 2000 भर्खरै रिसेन्ट जुन सोधेको छ नि त्यो क्वेसन मैले सल्भ गरेको छु। त्यसमा मैले बेन्डिङ मोमेन्ट डायग्रामदेखि लिएर मैले त्यसमा भ्यालु दिएको थियो, हामीले भ्यालु मजाले क्यालकुलेसन गरेको छौँ है। त्यो भिडियो पनि मजाले वाच गर्नुहोला। र यसमा मैले त्यही भएर के गरेँ भन्दाखेरि जति मोमेन्ट हेर्नुहोस् अहिले त्यति बुझ्नुहोस् होइन, र हामीले बुझ्ने त्यही नै हो। हेर्नुहोस् हामी है जति मोमेन्ट अबाउट ए पोइन्टमा आउँछ नि त्यति नै मोमेन्ट अबाउट बी पोइन्टमा आउँछ है। सिमेट्रिकल लोडिङको केसमा ए सपोर्टमा आउने moment is equal to B यानि कि बी सपोर्टमा आउने मोमेन्ट बराबर हुन्छ क्या। त्यही भएर moment about A point zero आउँछ भने मोमेन्ट अबाउट बी पोइन्ट पनि जिरो आउँछ। हामीले टाइम लस गर्ने होइन है, हामीले कन्सेप्चुअल नै गर्ने हो है। ल अब हाम्रो बाँकी रह्यो सी पोइन्टमा, किनभने सीमै सबभन्दा बढी म्याक्सिमम् डिफ्लेक्सन आउँछ कि। हेर्नुहोस् त सबभन्दा बढी हेर्नुहोस् त बाङ्गेको यहीँ छ नि त होइन, हेर्नुहोस् त यहाँ त जिरो थियो नि त, यहाँ जिरोबाट यसरी बाङ्गेर यसरी। त्यही भएर अब हामी सी पोइन्टमा मोमेन्ट निकाल्छौँ। अब सी पोइन्टमा मोमेन्ट निकाल्दाखेरि हेर्नुहोस् त अब मैले के भनेको छु, जहिले पनि बिमलाई सल्भ गर्दाखेरि लेफ्ट साइडबाट तपाईँ लेफ्ट साइडबाट हिँड्दै जानुहोस् भनेपछि फेरि अब अघि मोमेन्ट ए पोइन्टमा निकाल्दाखेरि हामीले लेफ्ट साइडबाट हिँड्दै गयौँ, यहाँ स्टप भएको थियौँ। अब हामीले सी पोइन्टसम्म पुग्नु पऱ्यो अनि बल्ल स्टप भयो, अब बल्ल स्टप हुने। त्यसपछि अब फेरि यहाँबाट हामी हिँड्दै जान्छौँ, यसरी गयौँ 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 होइन, अनि सी पोइन्ट पुगिसकेपछि हामी यहाँ स्टप हुन्छौँ, त्यसपछि हामी यहाँ रिल्याक्स गर्छौँ एकछिन है त। ल त्यसपछि हामी यहाँ स्टप हुन्छौँ। यहाँ स्टप भइसकेपछि अब हामीले मोमेन्ट निकाल्ने हो नि त यो पोइन्टमा। मैले के भनेको छु, मोमेन्ट निकाल्दाखेरि जहिले पनि आफ्नो लेफ्ट साइडमा हेर्नुहोस् है, लेफ्ट साइड कन्सिडर गर्नुहोस्।
भनेपछि हेर्नुहोस् त, मैले सी पोइन्टको अबाउटमा लेफ्ट साइडमा हेर्दाखेरि कुन कुन लोड मैले देखेँ रे? एउटा हेर्नुहोस् त, एउटा आरए देखिरहेको छु जुन भर्टिकली अपवर्ड लागिरहेको छ, एउटा मैले युडिएल देखिरहेको छु कति पोर्सनमा रे? एल बाई टू पोर्सनमा, किनभने मैले सीमा निकालिरहेको छु नि त, ठ्याक्कै मैले बिच भागमा निकाल्दैछु मोमेन्ट। भनेपछि यो युडिएलको स्प्यान कति हुनु पऱ्यो त? हाफ हुनु पऱ्यो कि परेन? एल बाई टू हुनु पऱ्यो नि त। हामीले पुरै लिइरहेको छैनौँ है, अहिले हामीले यो सी पोइन्टमा निकाल्दैछौँ, त्यही भएर यो भनेको युडिएलको स्प्यान भनेको पनि आधा हुन्छ। हेर्नुहोस् त, त्यही भएर हामीले यो सी पोइन्टको लेफ्ट साइडमा हेर्ने हो भने एउटा युडिएल देखिरहेछौँ र एउटा चाहिँ हामीले आरए देखिरहेछौँ। अब हेर्नुहोस्, यो पोइन्टमा हामीले मोमेन्ट निकाल्ने हो भने सबभन्दा फर्स्टमा हामी यो आरएको निकालौँ। अब याद गर्नुहोस् तपाईँले होइन, मोमेन्टको फर्मुला के रे? फोर्स अथवा लोड इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। अब हेर्नुहोस् त, यो सिधै पर्पेन्डिकुलर माथि लागिरहेछ भने यसको डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्स कुन हुन्छ यो पोइन्टको अबाउटमा? यो होराइजेन्टल हुन्छ नि त, त्यही भएर यसको होराइजेन्टल डिस्टेन्स भनेको कति हो? एल बाई टू हो कि होइन? भनेपछि यो सी पोइन्टको अबाउटमा तपाईँले मोमेन्ट निकाल्नुहुन्छ भने यो आरएले कति मोमेन्ट दिन्छ अरे? RA into L by two. अब आरएको भ्यालु पनि हामीले निकालिसकेको छौँ है, त्यही भएर हामीले आरएको भ्यालु पनि राख्छौँ। भनेपछि RA into L by two गऱ्यो भने सी पोइन्टमा यसको मोमेन्ट आउँछ। अनि हेर्नुहोस्, अब यो पोजिटिभ, यसले पोजिटिभ मोमेन्ट दिन्छ कि नेगेटिभ मोमेन्ट दिन्छ? मैले फर्मुला के भनेको छु भन्दाखेरि मैले प्रिभियस भिडियोमा पनि यसको बारेमा एकदमै कम्प्लिट मजाले भनेको छु है, मजाले भनेको छु। अब यहाँ पनि म मजाले भनिदिन्छु, तपाईँ ध्यान दिएर सुन्नुहोला। जहिले पनि हामीले बिमको न्युमेरिकल सल्भ गर्दाखेरि तपाईँ लेफ्ट साइड मात्रै हेर्नुहोस् है, एउटा साइड मात्रै हेर्नुहोस्, तपाईँले कन्फ्युजन हुँदैन। अनि लेफ्ट साइडमा हेर्दाखेरि जहिले पनि लेफ्ट साइडमा, यानि कि लेफ्ट साइडमा यदि कुनै पनि फोर्सले, कुनै पनि लोडले यो मेम्बरलाई होइन, कुनै पनि मेम्बरलाई अथवा यो मेम्बरलाई लेफ्ट पोर्सन हामीले कन्सिडर गर्ने जहिले पनि, यदि कुनै पनि लोडले लेफ्ट साइडबाट तपाईँको क्लकवाइज यानि कि मोमेन्ट दिइरहेछ, क्लकवाइज भनेको घडी जस्तै क्लकवाइज मोमेन्ट दिइरहेछ भने त्यसलाई पोजिटिभ मान्ने, र यदि लेफ्ट साइडबाट तपाईँको एन्टी क्लकवाइज मोमेन्ट आइरहेको छ भने त्यसलाई नेगेटिभ मान्ने। कति सजिलो छ, क्लकवाइज घडी जस्तै घुम्छ भने पोजिटिभ मान्ने र घडीको उल्टो घुम्यो भने उल्टो मान्ने भनेको मतलब नेगेटिभ मान्ने है। यति याद चाहिँ राख्नु पऱ्यो है मोमेन्ट निकाल्दाखेरि। ल अब हेर्नुहोस् त, यो सी पोइन्टको अबाउटमा यो भनेको भर्टिकल अपवर्ड लागिरहेछ भने यो बिमलाई यो पोइन्टको अबाउटमा कसरी घुमाउँछ? यसले यसरी घुमाउँछ कि घुमाउँदैन है? यसरी घुमाउँछ नि होइन, हो यसरी घुमाउँछ। भनेपछि यसरी घुमाउनु भनेको यो सी पोइन्टको अबाउटमा यो यसरी लागिरहेछ भने यसलाई यसरी घुमाउने हो कि नै? भनेपछि यो भनेको यस्तो घुमाउनु भनेको क्लकवाइज हो है, भनेपछि यो पोजिटिभ हुन्छ। भनेपछि RA into L by two भनेको पोजिटिभ हुन्छ। अनि अर्को भनेको युडिएल, युडिएल हेर्नुहोस् त, यो सी पोइन्टको अबाउटमा युडिएल कता लागिरहेछ? डाउनवार्ड लागिरहेछ कि नै? हेर्नुहोस् त, यसको डिरेक्सन हेर्नुहोस्, डाउनवार्ड लागिरहेछ युडिएल। भनेपछि यो डाउनवार्ड लागिरहेछ भने यो सी पोइन्टको अबाउटमा यो बिमलाई यसले कसरी घुमाउने हो? ठ्याक्कै उल्टो यसरी घुमाउने हो, घुमाउने हो कि नै? यसरी घुमाउने हो है, एन्टी क्लकवाइज। भनेपछि एन्टी क्लकवाइज भनेको त हाम्रो नेगेटिभ हो, भनेपछि यो युडिएलले दिने मोमेन्ट भनेको नेगेटिभ आउँछ। अनि यो युडिएलले मोमेन्ट कति दिन्छ भन्दाखेरि तपाईँले याद गर्नु होला जहिले पनि मोमेन्ट है, जुनसुकै पोइन्टमा युडिएलको मोमेन्ट भनेको के हुन्छ भन्दाखेरि WL square by two हुन्छ। अब WL square by two भनेको के हो भन्दाखेरि पहिला डब्लु यानि कि स्मल डब्लु जुन छ नि त्यो भनेको इन्टेन्सिटी हो, त्यसपछि एल भनेको यसको स्प्यान हो, जुन पोइन्टमा निकाल्दैछौँ त्यहाँसम्मको स्प्यान फेरि है एल, अनि त्यसपछि एल स्क्वायर भनेको त्यो स्प्यानको एल स्क्वायर गर्नुहोस्, डिभाइडेड बाई टू गर्नुहोस्, अनि यसको मोमेन्ट आउँछ। भनेको मतलब अब हामी यहाँ यो पोइन्टको अबाउटमा यसको मोमेन्ट कसरी निकाल्छौँ त? पहिला हामी के गर्छौँ, स्मल डब्लुले यसको स्प्यानलाई मल्टिप्लाई गर्छौँ हेर्नुहोस् त, अनि बल्ल लोड बन्छ नि त है। हेर्नुहोस्, हामीले सेन्टर पोइन्टमा निकाल्दैछौँ मोमेन्ट भनेपछि यसको सेन्टरसम्म मात्रै स्प्यान लिने हो, भनेपछि small W into L by two गऱ्यो भने लोड बन्छ। अब हामीलाई त मोमेन्ट चाहिरहेछ नि त, भनेपछि लोड इन्टु यसको पर्पेन्डिकुलर डिस्टेन्स। अब यसको पर्पेन्डिकुलर डिस्टेन्स कहाँसम्म लिने हो? अब यो कहाँसम्म लिने हो? यसको सेन्टरसम्म लिने हो। यसको सेन्टर भनेको कति हुन्छ? अब यसको टोटल डिस्टेन्स भनेको हेर्नुहोस्, यहाँदेखि सीसम्म यसको डिस्टेन्स भनेको एल बाई टू छ, भनेपछि यसको अझै आधा भाग गऱ्यो भने कति हुन्छ? L by two upon one by two भनेपछि एल बाई फोर हुन्छ कि हुँदैन? यहाँ हेर्नुहोस् त ध्यान दिएर है, पहिला हामीले युडिएललाई लोड बनाऊँ, त्यो लोड बनाउनुको लागि के गर्छौँ रे? स्मल डब्लुलाई यो एल बाई टूले मल्टिप्लाई गर्छौँ अनि लोड बन्छ। अब हामीलाई त यो सी पोइन्टमा मोमेन्ट चाहिरहेछ नि त युडिएलको, भनेपछि मोमेन्ट कति बेला दिन्छ? Small W into L by two भनेको लोड भयो, लोड इन्टु यसको सिजीसम्मको डिस्टेन्स भनेको यसको सेन्टरसम्म डिस्टेन्स, सीदेखि यसको सेन्टरसम्म डिस्टेन्स के। अब यसको सेन्टर भनेको कति हुन्छ त? अब यो हेर्नुहोस्, यहाँदेखि यहाँसम्म यसको एल बाई टू हो भनेपछि यसको अझै हाफ गर्नु पऱ्यो, यसको एल बाई टूको अझै हाफ गऱ्यो भने एल बाई फोर हुन्छ है। हेर्नुहोस् त, अब मैले यहाँ यही कुरा लेखेको छु, हेर्नुहोस् त, RA into L by two गरेको छु, जसको डिरेक्सन हामीले के भनेको थियौँ भने आरएले पोजिटिभ दिन्छ क्लकवाइज, त्यही भएर यसो पोजिटिभ भयो। अनि युडिएलले नेगेटिभ दिन्छ मैले भने, त्यही भएर हेर्नुहोस् त यसको मैले साइन नेगेटिभ राखेको छु। Small W into L by two, small W into L by two गऱ्यो भने लोड आयो, अनि इन्टु यसको सिजीसम्मको डिस्टेन्स भनेको चाहिँ कति हुन्छ?
वा यसको सिजीसम्मको डिस्टेन्स भनेको कति हुन्छ त? एल बाई फोर हुन्छ कि हुँदैन? एल बाई फोर हुन्छ है। हेर्नुहोस् त, एल बाई फोर भन्न खोजेको मैले सिधै लेखेको छु है, किनभने एल बाई टूलाई अझै हाफ गर्नुभयो भने एल बाई फोर हुन्छ, हुन्छ कि हुँदैन? Small W into L by two गऱ्यो भने यसको स्प्यानसँग मल्टिप्लाई गऱ्यौँ हामीले। हेर्नुहोस् त, किनभने हामीले हाफ पोर्सनमा मात्रै के गर्दैछौँ त, यो सेन्टरसम्म, यानि कि सेन्टरसम्म, सेन्टर पोइन्टमा हामीले मोमेन्ट निकाल्दैछौँ भने यसको सेन्टरसम्मको युडिएलको लोड यानि कि स्प्यान भनेको एल बाई टू छ। त्यही भएर यसको लोड भनेको small W into L by two गऱ्यो भने लोड आउँछ। हामीलाई चाहियो मोमेन्ट भनेपछि अझै यसको सिजीसम्मको डिस्टेन्स भनेको अझै यसको हाफ गर्नु पऱ्यो कि, त्यही भएर एल बाई फोर आएको है। मैले सिधै लेखेको छु, तपाईँ यसको हाफ गऱ्यो भने एल बाई फोरै आउँछ। त्यही भएर RA into L by two यो positive moment minus small W into L by two भनेको युडिएलको लोड इन्टु यसको के अरे सिजीसम्मको डिस्टेन्स भनेको एल बाई फोर। अब हेर्नुहोस्, हामीले सिधै मल्टिप्लाई मात्रै गर्ने हो। आरएको भ्यालु हेर्नुहोस् त, यहाँ कति निकालेको छौँ? आरए र आरबीको भ्यालु हामीले small W into L by two निकालेको छौँ। यही भ्यालु मैले यहाँ लगेर राखेँ। हेर्नुहोस् त, small W into L by two अनि यो बाँकीको एल बाई टू बचेको मैले यहाँ एल बाई टू राखेँ। त्यसपछि यो माइनसको माइनस, अनि हेर्नुहोस् त स्मल डब्लु अनि यो एल एल मल्टिप्लाई गऱ्यो भने एलको स्क्वायर डिभाइडेड बाई यो फोर टू जा एट भयो। अब हेर्नुहोस् यता पनि हेर्नु डब्लु अनि यो एल एल मल्टिप्लाई गऱ्यो भने डब्लुएल स्क्वायर भयो अनि डिभाइडेड बाई यो टू टू जा फोर भयो। अब हामी एट र फोरमा एलसिएम लिन्छौँ, कति आउँछ? एट आउँछ कि आउँदैन? अनि हेर्नुहोस् त अब कति भयो त, यो एट एलसिएम आइसकेपछि यो फोर टू जा एट, यो टूले माथि मल्टिप्लाई गऱ्यौँ हामीले टू डब्लुएलको स्क्वायर माइनस यहाँ त हाम्रो एट अलरेडी आइसकेको छ, एट वान जा एट, वान गएर योसँग मल्टिप्लाई भयो, कति भयो? डब्लुएल स्क्वायर मात्रै भयो। भनेपछि two WL square minus WL स्क्वायरबाट घटाइदियो भने दुईवटा डब्लुएल स्क्वायरबाट एउटा डब्लुएल स्क्वायर घटायो भने एउटा डब्लु स्क्वायर बच्छ होइन, अनि बाँकी तलको जस्ताको तस्तै एट। भनेपछि यसको एन्सर कति आयो हाम्रो क्यालकुलेट बेन्डिङ मोमेन्ट भनेको यो सी पोइन्टमा म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आउँछ? डब्लुएल स्क्वायर बाई एट आउँछ। र यही चिज हामीले याद पनि गर्ने हो है। जहिले पनि एउटा सिम्पली सपोर्टेड बिममा हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको यही नै आउँछ क्या, डब्लुएल स्क्वायर बाई एट। यो त फर्मुला पनि हो हाम्रो है, हामीले फर्मुला प्रुफ पनि गऱ्यौँ। त्यही भएर यस्तो फर्मुला प्रुफ गर्नेवाला पनि क्वेसन सोधेको रहेछ है इक्जाममा। तपाईँको बागमतीमा हेर्नुहोस् त, यो युडिएलकै क्वेसन एकदमै रिपिटेड भएको गरिरहेको छ। र यसको हामीलाई बेन्डिङ मोमेन्ट ड्र गर्न त भनेको छैन, खालि बेन्डिङ मोमेन्ट निकाल भनेको थियो। त्यही पनि मैले हेर्नुहोस् त बेन्डिङ मोमेन्ट यता साइडमा मैले ड्र गरिदिएको छु। यसको बेन्डिङ मोमेन्ट कस्तो हुन्छ हेर्नुहोस् त, पहिला यो बिम ड्र गर्ने, यसको नाम दिने ए, सी र बी। अब हेर्नुहोस् हाम्रो ए पोइन्टमा मोमेन्ट कस्तो हो, हाम्रो ए पोइन्टमा त मोमेन्ट हेर्नुहोस् त ए पोइन्टमा जिरो हो र बी पोइन्टमा पनि जिरो भनेपछि ए पोइन्टमा जिरो भनेको यही पोइन्टमा आउँछ र बी पोइन्टमा जिरो भनेको पनि यही पोइन्ट हुन्छ। अनि सीमा भनेको हाम्रो सबभन्दा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ क्या, त्यो भनेको हामीले कहाँसम्म लियौँ र हेर्नुहोस् त यसको हाइट भनेको हेर्नुहोस् त यसको भ्यालु भनेको डब्लुएल स्क्वायर बाई एट भन्छ। त्यसपछि हामीले अब हेर्नुहोस् जहिले पनि याद राख्नु होला, यदि तपाईँको सिम्पली सपोर्टेड बिममा तपाईँको युडिएल दिन्छ, सिम्पली सपोर्टेड बिममा युडिएल दिन्छ र त्यसको बेन्डिङ मोमेन्ट डायग्राम बनाउन भन्छ भने यो त रेक्टेङ्गल हो नि त, रेक्टेङ्गलको सियर फोर्स डायग्राम भनेको ट्रायङ्गल हुन्छ र बेन्डिङ मोमेन्ट डायग्राम भनेको स्क्वायर प्याराबोला हुन्छ। त्यही भएर हेर्नुहोस् त अब यो बेन्डिङ मोमेन्ट डायग्राम भएको कारणले गर्दा मैले के गरेँ स्क्वायर प्याराबोला, यो भनेको स्क्वायर प्याराबोलाको फिगर हो। यसरी हामीले चाहिँ फिगर बनाउने हो है त। ल यसरी चाहिँ हामी के गर्छौँ त यो क्वेसनलाई है, यो सिम्पली सपोर्टेड बिममा थ्रु आउट स्प्यानमा युडिएल डब्लु किलोन्युटन पर मिटरमा लाग्यो भने यसरी चाहिँ हामी के गर्छौँ त सल्भ गर्छौँ है त मजाले। ल I hope तपाईँ सबैजनाले मजाले बुझ्नुभएको होला है। यदि केही डाउट छ भनेपछि मलाई कमेन्ट बक्स गर्नुहोला, म अवश्य पनि तपाईँहरूको डाउट चाहिँ डेफिनेटली यानि कि क्लियर नै गर्छु है। ल आजलाई म यति भन्दै आफ्नो भिडियो यहीँ एन्ड अप गर्छु। हस् त, thank you, take care, bye bye.